नमस्कार, बीएचएम थर्डको लागि हाम्रो यहाँनिर कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङबाट क्यापिटल बजेट यहाँबाट हामीलाई 10 मार्क्समा लङमा आउने गर्छ, त्यसैको केही पार्ट लिएर आएको छौँ। योभन्दा अगाडि नै हामीले कन्सेप्ट र केही प्रब्लम चाहिँ न्युमेरिकल प्रब्लम गरिसक्यौँ। यो भिडियोलाई नै अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। यहाँनिर 2022मा आएको बोर्डकै ट्युको बोर्डबाट आएको 2022 युसमा आएको ट्युको यहाँ 17मा कम्प्रिहेन्सिभ एन्सर क्वेसन दुईवटा क्वेसन हामीले गर्नुपर्ने हुन्छ न्युमेरिकल, र एउटा चाहिँ थ्योरी पनि आउँछ पछिल्लो समयको ट्रेन्ड हेऱ्यो भने। ल यहाँनिर हामीलाई दिएको इन्फर्मेसन अनुसार Neel company is planning to invest analysis for purchasing a plant. एउटा प्लान किनेर त्यो प्लान किन्न उपयुक्त छ कि छैन, त्यो प्लान किन्नलाई कति लगानी लाग्छ, त्यो प्लान किन्यो भने त्यसले चाहिँ फ्युचरमा कति रिटर्न दिन्छ, त्यसको चाहिँ एउटा के गर्दैछ इस्टिमेट गर्दैछ, अथवा यहाँनिर के गर्दै उसले प्लान गर्दैछ त्यहाँ इन्भेस्टमेन्ट गर्नु सेक्योर छ कि छैन, त्यसले रेगुलर रिटर्न दिन्छ दिँदैन, त्यो हामीले गरेको लगानी रिकभर हुन्छ या हुँदैन, त्यो कुराको एनालाइसिस गर्दैछ। The following information are given below भनेर त्यो प्लान सम्बन्धी केही इन्फर्मेसन दिएको छ र के पनि भनेको छ क्वेसनले भन्दा बुलेट क्वेसनमा चाहिँ the cost of machine and installation expenses are rupees 7 lakh and 1 lakh respectively भनेको छ। यो के भनेको हो भन्दा नयाँ मसिन किन्न जाने हो भने 7 लाख चाहिँ मसिनको कस्ट लाग्छ र त्यसको एक्स्ट्रा पार्ट एड गर्दाखेरि 1 लाख एक्स्ट्रा खर्च गर्नुपर्छ भन्छ। त्यसलाई फुल्ली कभर गर्नको लागि 8 लाख चाहिँ मसिनको कस्ट पर्यो। र पछाडि दिएको छ expected life of machine 5 years र 5 वर्ष चल्ने अनुमान छ। त्यसो भए यो मसिन किन्ने हो भने कति लगानी लाग्छ, त्यसलाई चाहिँ एनसिओ भन्छ। रिक्वायर्डमा नेट क्यास आउटले निकाल भन्दा एमा सोधेको छ हामीलाई। ल calculation of net cash outlay, net cash outlay अथवा यसलाई चाहिँ इनिसियल इन्भेस्टमेन्ट पनि भन्छ। सुरुमा लगानी गर्न जाने हो भने यो प्रोजेक्टको लागि कति पैसाको जरुरत पर्छ, त्यो फन्ड हामीले रेज गर्न सक्छ कि सक्दैन, हाम्रो क्यापासिटीले धान्न सक्छ कि सक्दैन, त्यो कुराको पनि जानकारी हुनुपर्छ। अब यहाँनिर मैले फर्मेट टेबल बनाएँ। टेबल बनाएर गर्नु तपाईँले इक्जाममा यस्तै, ताकि मार्क्स नजाओस्, तपाईँले गरेको मेहनत अनुसारको रिजल्ट आउनु पर्यो। त्यसको लागि मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। आफूले गरेको परिश्रमको त्यो रिजल्ट आउँदा चाहिँ आफूलाई खुसी पनि हुन्छ। र यहाँनिर के भनेको छ नि, यो प्लान किन्नको लागि कस्ट अफ मसिन भनेको छ 7 लाखमा किन्ने कुरा गर्दैछ। ल कस्ट अफ मसिन, यो एनसिओ जहिले पनि माइनस हुन्छ है। ल कस्ट अफ मसिन किन माइनस हुन्छ भन्दा लगानी गर्ने हो, लगानी गर्दा पैसा लाग्छ। 7 लाखको मसिन किन्ने र मसिनको पार्ट पूर्जा एक्स्ट्रा एड गर्दाखेरि ल इन्स्टलेसन एक्सपेन्सेस भनेर छ 1 लाख, यहाँनिर 8 लाख त मसिनमै लाग्यो। अब मसिन किन्नलाई मात्र गर्ने कि एक्सेस फन्ड पनि त्यहाँनिर म्यानेज गर्ने, किनभने पछि केही काम लाग्न सक्छ, मसिनहरू रिपेयर गर्नुपर्ने हुनसक्छ होइन, त्यसको लागि केही पैसा छुट्याउन सक्छ। मसिनको कस्ट चाहिँ होइन है त्यो, त्यसलाई वर्किङ क्यापिटल भन्छ। यहाँ दिएको छ रिक्वायर्ड वर्किङ क्यापिटल 60,000 चाहिँ एक्स्ट्रा फन्ड रेज गर्छ अरे, केही जरुरत पर्छ कि भनेर त्यो पनि फन्ड रेज गर्दैछ। ल हाम्रो वर्किङ क्यापिटल, यो वर्किङ क्यापिटल किन राख्ने भन्दाखेरि मसिन बिग्रिन सक्छ होइन, त्यहाँनिर मसिन बनाउनु पर्ने अवस्था आउन सक्छ। जस्तो हामी कहीँ कतै लङ टुरमा गयो भने टुरमा जानको लागि केही पैसा उठाएर हामीले पेमेन्ट गर्छौँ। जस्तो कलेजको टुर जाने हो भने कलेजलाई पेमेन्ट गर्छौँ, अब हामीले पनि त एक्स्ट्रा फन्डहरू राख्छौँ केही त्यहाँनिर त्यहाँको चिनोहरू किन्नको लागि, आफूलाई होइन बाहिर खान मन लागेको बेला त्यो खानाको लागि नि एक्स्ट्रा पैसा चाहिन्छ हो, त्यसलाई चाहिँ वर्किङ क्यापिटल भन्छ है। वर्किङ क्यापिटल भनेको एक्स्ट्रा फन्ड मेन्टेन गरेको यो दिएको छ हामीलाई 60,000 भनेको छ। ल यो पैसा खर्च भने नि पछि जस्ता तस्तै फिर्ता हुन्छ है। ल हाम्रो एनसिओ भनेको यति हो। अब अहिले लगानी गर्न जाने हो भने हामीलाई चाहिने पैसा यति 8,60,000 चाहिँदैछ। यसलाई चाहिँ net cash outlay, in short it is written as NCO। ल 8,60,000को जरुरत पर्छ, यहाँनिर पैसा जान्छ त्यहाँनिर इनसाइड the bracket. अब बीमा एमा त यदि यो प्रोजेक्ट एक्सेप्ट गर्ने हो भने अथवा यो प्रोजेक्टमा लगानी गर्नको लागि कति पैसाको जरुरत पर्छ भन्न खोजेको। अब यहाँनिर हामीलाई एनुअल डेप्रिसिएसन भन्न सोधेको छ। यदि हामीले मसिन किनेको जुन मसिन हो त्यसको एक वर्षमा कति डेप्रिसिएसन हुन्छ त्यो निकाल भनेको छ। ल क्यालकुलेसन अफ एनुअल डेप्रिसिएसन, हामीले चलाएको मसिनको एक वर्षमा कति भेल्यु घट्छ त? मसिन युज गर्यो भने भेल्यु घट्छ, भेहिकल युज गर्यो भने भेल्यु घट्छ, त्यो वार्षिक कति घट्छ भनेर सोधेको छ है। र हाम्रो डेप्रिसिएसनको लागि छ डेप्रिसिएसन पर इयर, यहाँनिर हामीलाई एउटा स्ट्रेट लाइन अनुसार हो, यो केही पनि भनेन नि स्ट्रेट लाइन हुन्छ।
र स्ट्रेट लाइनमा हामीले डेप्रिसिएसन गर्नको लागि एउटा चाहिँ डेप्रिसिएसनको रेट दिएको, एउटा चाहिँ लाइफ दिएको है। यहाँ रेट दिएको छैन, म्याच्युरिटी लाइफ चाहिँ 5 इयर्स भनेर दिएको छ। ल यसको यदि रेट डेप्रिसिएसनको रेट छैन भने डेप्रिसिएसन निकाल्ने फर्मुला चाहिँ कस्ट अफ मसिन, त्यहाँनिर गाडीको भाडाहरू, भन्सार खर्च, इन्स्टलमेन्ट, त्यो खर्च जोड्नुपर्छ। ल इन्स्टलेसन, र अन्तिममा 5 वर्ष चलाइसकेपछि कति भेल्यु बाँकी हुन्छ, तल दिएको छ बुक सेलभेज भेल्यु 1 लाख भनेर। ल बुक सेलभेज भेल्यु भनेको 5 वर्षपछि यसको भ्यालुएसन गर्दाखेरि 1 लाख बाँकी हुन्छ भन्छ र डिभाइड बाई लाइफ। मसिन किन्दाखेरि 7 लाख पैसा लाग्यो, त्यसको एक्स्ट्रा पार्ट पूर्जा जोड्दा 1 लाख लाग्यो, टोटलमा 8 लाख लाग्यो। र 5 वर्षपछि एकचोटि भ्यालुएसन गर्दाखेरि त्यसको भेल्यु अझै पनि 1 लाख बाँकी हुन्छ भन्छ। र म्याचुरिटी कति छ भन्दा 5 वर्ष चल्ने अनुमान गरेको छ। ल त्यसो भए वार्षिक यसको डेप्रिसिएसन कति भयो त? ल माथि 7 लाख भयो, किनभने यो 1 लाख प्लस छ, यो 1 लाख माइनस छ, 0 भयो। 7 लाख डिभाइड बाई 5 गर्दा वार्षिक डेप्रिसिएसन 1,40,000 हुँदो रहेछ। ल रुपिस 1,40,000 चाहिँ यसको एक वर्षको डेप्रिसिएसन हुँदो रहेछ। अर्को सीमा दिएको छ हामीलाई, अब यो प्रोजेक्ट एक्सेप्ट गर्ने हो भने यो प्रोजेक्टबाट एन्युअली कति अर्निङ गर्न सकिन्छ, कति नाफा कमाउन सकिन्छ है त, कति इन्कम जेनेरेट गर्न सकिन्छ, यो हामीलाई सीमा सोधेको छ। यसको सीमा ल calculation of annual CFAT, annual CFAT annually कति रिटर्न हुन्छ। प्रोजेक्टको लाइफ 5 वर्षको छ है, प्रोजेक्टको लाइफ 5 वर्ष छ र पाँचौँ वर्षको इन्कम अरू वर्षमा भन्दा चेन्ज हुन्छ, तेरो 5 वर्षको इन्कम अलिक पछि गर्छ, त्यसै 1 देखि 4 वर्षसम्म चाहिँ इक्वल्ली अर्न गर्छ भन्ने हुन्छ यसको 1 देखि 4 वर्ष। यदि प्रोजेक्टको लाइफ 10 इयर्स छ भने 1 देखि 9 सम्म आउने इन्कम चाहिँ बराबर हुन्छ है, इक्वल हुन्छ है, त्यसलाई इभन भन्छ। इभन भनेको सधैँ सेम अर्निङ हुन्छ भन्ने एक्सपेक्टेसन एउटा एज अ इन्भेस्टरको है। ल यहाँनिर दिएको छ। अब हामीलाई इन्कम निकाल्नलाई वर्षभरि हामीले कति बेच्न सक्छौँ त, कतिको हामीले सेल्स गर्न सक्छौँ, कति चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्छौँ त। ल यहाँनिर सेल्स भनेर दिएको छ। यहाँनिर हामीलाई सेल्स 4000 युनिट्स भनेको छ, 4000 पिस बेच्छ वर्षभरि र एउटा पिसलाई 100मा सेलिङ प्राइस पर युनिट भनेर 100मा बेच्दो रहेछ। 4000 पिस बेच्छ, 4000 पिस बेच्छ र एउटा पिसलाई 100मा बेच्छ, यानि कि यसको वार्षिक सेल्स चाहिँ 4 लाख हुँदो रहेछ। अनि 4 लाखमा के के खर्च हुन्छ त? 4 लाखमा सामानको कस्ट होला, ल लेस, ल यो कस्टलाई अपरेटिङ एक्सपेन्स भनेको छ। सामान कतिमा बनाउँछ, ल अपरेटिङ एक्सपेन्सेस भनेर 4000 पिस, एउटा पिस 45मा बनाउँछ अरे। ल 4000 पिस, एउटा पिस चाहिँ 45 रुपिसमा बनाउँदो रहेछ। ल अब यसको कस्ट कति पर्यो त? 4000 पिस एउटा पिसलाई 45 रुपिसमा बनाउँछ भने यसको खर्च 1,80,000 हुँदो रहेछ। त्यसै 4 लाखमा 1,80,000 तिर्दाखेरि 2,20,000 बच्यो। यसलाई चाहिँ earning before earning before depreciation and tax, ल डेप्रिसिएसन एन्ड ट्याक्स। यो क्वेसनमा किन इन्ट्रेस्ट भएन भन्दा यहाँनिर ऋण लिएको देखाएको छैन नि त, कम्पनीले यति ऋण लिएको छ भने छैन नि त, त्यो ऋण लिएको भएको भए चाहिँ बल्ल त्यहाँनिर इन्ट्रेस्ट हुनसक्थ्यो। त्यसो भए अब डेप्रिसिएसन र ट्याक्स तिर्नभन्दा अगाडि 2,20,000 कमायो। अब वार्षिक हाम्रो खर्च कति हुन्छ डेप्रिसिएसनबाट? 1,40,000। ल डेप्रिसिएसन हाम्रो खर्च हो, जुन खर्च 1,40,000, पैसा चाहिँ जाँदैन है। यो डेप्रिसिएसनलाई खर्च देखाउन पायो भने प्रफिट कम हुन्छ, प्रफिट कम गरेपछि राज्यलाई कम ट्याक्स तिर्न पाउँछ, कम ट्याक्स तिर्नु पनि कम्पनीको सोर्सहरू बन्यो, इन्कम बन्यो, त्यसैलाई भन्छ अर्निङ बिफोर ट्याक्स। र राज्यलाई ट्याक्स तिर्नभन्दा अगाडि कति कमाए त भन्दाखेरि यहाँनिर आयो 80,000। अब ट्याक्स तिर्नु पर्यो। अब ट्याक्स कति तिर्ने क्वेसनले भनेको हुन्छ, यहाँ ट्याक्स चाहिँ 25%ले, ल ट्याक्स चाहिँ आफूले कमाएको पैसाको, ल 80,000 वार्षिक आम्दानी हुँदो रहेछ, त्यसको 25% ट्याक्स तिर्दाखेरि 20,000 ट्याक्स जाँदो रहेछ। त्यसै 80,000मा 20,000 ट्याक्स तिर्यो भने उसको इन्कम चाहिँ 60,000 भयो। यसलाई चाहिँ अर्निङ आफ्टर ट्याक्स भन्छ। ल अर्निङ आफ्टर ट्याक्स। अब यो डेप्रिसिएसनले पैसा त गएको छैन, किन पैसा नगएको भए खर्च देखाएको त भन्दा यदि डेप्रिसिएसनलाई एक्सपेन्सेसका रूपमा ट्रिट गर्न पाए नि कम्पनी के हुन्छ, नाफा कम देखिन्छ। नाफा कम देखिनु भनेको ट्याक्स पनि कम तिर्नु, राज्यलाई कम ट्याक्स तिर्नको लागि चाहिँ डेप्रिसिएसनलाई एक्सपेन्सेसका रूपमा देखाइन्छ, डेप्रिसिएसनले पैसा जाँदैन। किनभने मैले फर्निचर युज गरेको छ, मैले भेहिकल युज गरेको छ भने भेल्यु त घट्छ, तर मैले किनेको फर्निचरको, मैले किनेको मसिनको भेल्यु घट्यो भनेर कहीँ कतै लगेर पैसा बुझाउनु त पर्दैन नि त। तपाईँले बाइक चलाउनु भएको छ, स्कुटर चलाउनु भएको छ, भेल्यु त घटेको छ, अहिलेसम्म त्यसको पैसा घट्यो। अथवा तपाईँले मोबाइल चलाउनु भएको छ, त्यसको भेल्यु घट्यो भनेर कहीँ कतै लाइन लाएर त बुझाउनु भएको छैन नि त। त्यही भएर डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस हो है। त्यसो भए यो पैसालाई पछि रिटर्न लिन मिल्दो रहेछ, किनभने डेप्रिसिएसनले पैसा गएको छैन, डेप्रिसिएसनलाई एक्सपेन्सेस देखाएर इन्कम बढाउन पाइयो। ल डेप्रिसिएसनलाई एक्सपेन्सेस देखाउने, इन्कम घटाइदिने र त्यहाँनिरबाट पछि के गर्ने, त्यो इन्कम उसलाई डेप्रिसिएसनको इन्कमलाई चाहिँ यहाँनिर फेरि एड ब्याक गर्ने। चाहिँ एनुअली यति कमाउँदो रहेछ। ल एनुअल सिएफएटी, एनुअल सिएफएटी भनेको क्यास फ्लो आफ्टर ट्याक्स, राज्यलाई ट्याक्स तिरेपछि कति कमाए त भनेको ठ्याक्कै यहाँनिर आयो 2 लाख। ल यसले 1देखि 4 वर्षसम्म, 1देखि 4 वर्षसम्म चाहिँ इक्वल्ली 2 लाख कमाउँछ भनेको यो चाहिँ उसले कमाउने वार्षिक इन्कम भयो। त्यसै अन्तिम वर्षमा त्यसलाई चाहिँ calculation of final year CFAT भन्छ। अन्तिम वर्षमा यसको इन्कम कति हुन्छ त? फाइनल इयरमा मसिन बेच्छ, फाइनल इयरमा वर्किङ क्यापिटलको यो पैसा रिटर्न हुन्छ, त्यही भएर अरू वर्षको भन्दा फाइनल इयरको इन्कम के हुन्छ, चेन्ज हुन्छ। ल यहाँनिर पर्टिकुलर्स, अब यसको अमाउन्ट, अब अन्तिम वर्षको इन्कम हामीले निकाल्दैछौँ। हाम्रो प्रोजेक्टको लागि 5 इयर छ भने यो 5th इयरको इन्कम हो। यदि हाम्रो प्रोजेक्ट 10 इयर्स छ भने यो इन्कम भनेको 10 वर्षमा कति अर्निङ गर्यो, तर यदि यो प्रोजेक्टको लागि 5 इयर्स छ भने 5 वर्षको इन्कम कति हो भन्न खोजेको। त्यसो भए नर्मल्ली 1देखि 4 वर्षसम्म हरेक वर्ष जुन 2 लाख अर्निङ गरिरहेको थियो, यो पाँचौँ वर्षमा पनि अरू वर्षमा कमाउने इन्कम 5 वर्षमा नि हुन्छ। पाँचौँ वर्षमा नि त्यो अरू वर्ष कमाए जस्तै त्यो इन्कम पाँचौँ वर्षमा पनि हुन्छ। ल एनुअल सिएफएटी जुन अरू वर्ष 1देखि 4 वर्ष, पहिलो वर्ष पनि 2 लाख, दोस्रो वर्ष पनि 2 लाख, तेस्रो वर्ष पनि 2 लाख, चौथो वर्ष पनि 2 लाख, पाँचौँ वर्षमा पनि त्यो पनि 2 लाख फेरि नै आउँछ। अनि पाँचौँ वर्षपछि अब प्रोजेक्ट सकियो, 5 वर्षको अवधि थियो, मसिन राखेर त काम छैन, मसिन बेच्ने निर्णय गर्न सक्छ, मसिन बेच्यो भने त पैसा आउँछ, त्यसलाई चाहिँ क्यास सेल्भेज भेल्यु भन्छ। जब म्याचुरिटी सकिन्छ, मसिनको काम छैन, त्यो मसिन राखेर उल्टो भेल्यु घट्दै जान्छ, हामीलाई के अरे घाटा हो। त्यही मसिन यत्तिकै बिना प्रयोग मसिन राख्नु राम्रो होइन। त्यसो क्यास सेल्भेज भेल्यु भनेर अन्तिममा बेच्यो भने, त्यो मसिन बेच्यो भने क्यास सेल्भेज भेल्यु अन्तिममा मसिन बेच्ने हो, पहिले बेच्न त मिलेन मसिन चल्दा चल्दै। ल मैले यहाँ इन साइड the bracket यहाँनिर भने ल इन भनेको पाँचौँ वर्ष सकिसकेपछि मसिन बेच्यो भने 70,000 आउँदो रहेछ। त्यसो भए जुन यो वर्किङ क्यापिटल भनेर सुरुमा जुन 60,000 हामीले एक्स्ट्रा फन्ड गरेको थियो, फन्डिङ गरेको थियो, एक्स्ट्रा फन्डहरू रेज गरेको थियो, त्यो पैसा कहीँ कतै प्रयोग गर्न पर्यो, अप्ठ्यारो आयो भने प्रयोग गर्ने भनेर राखेको, त्यो कहीँ पनि प्रयोग भएको देखिएन भने त्यो पैसा फेरि रिटर्न आउँछ। वर्किङ क्यापिटल खर्च गरेको होइन, खल्तीमा राखेको थियो। ल वर्किङ क्यापिटल कहीँ कतै खर्च गर्न परेन, त्यो पैसा जस्ता तस्तै रिटर्न हुने भयो, जुन अमाउन्ट छ 60,000। जुन यो कम्पनीले पुरानो मसिन 5 वर्ष चलाएर जुन 70,000मा बेच्यो, त्यो नाफा खाएर बेच्यो कि घाटा खाएर बेच्यो? अब नाफा भयो नि राज्यलाई ट्याक्स बुझाइनु पर्यो, घाटा भयो भने त ट्याक्स सेभ हुन्छ। यो चाहिँ वर्किङ नोट है त, यसलाई ट्याक्स एडजस्टमेन्ट भन्छ। ल ट्याक्स एडजस्टमेन्टमा त्यो मसिन बेच्दा घाटा फाइदा के भयो त? ल यहाँनिर ल book salvage value, book salvage value भनेको 5 वर्षपछि त्यो मसिनको भेल्यु कति, त्यसलाई बुक भेल्यु जब 7देखि 1 8, 7 लाख मसिनको कस्ट, त्यसको एक्स्ट्रा पार्ट पूर्जा एक्स्ट्रा एडिङ गर्दाखेरि 1 लाख गरेर टोटल 8 लाख लागेको थियो। त्यो 8 लाखको मसिन 5 वर्ष चलाइसकेपछि त्यसको भेल्यु चाहिँ 1 लाख बाँकी रहेछ। ल 5 वर्ष चलाएर भ्यालुएसन गर्दा 1 लाख थियो, तर कम्पनीले त्यो 1 लाख पर्ने मसिनलाई लगेर 70,000मा लगेर बेच्यो भन्छ। ल क्यास सेल्भेज भेल्यु बेचेर आएको पैसा, क्यास सेल्भेज बेच्न कहिले मिल्छ भन्दा इनमा 1 लाखको भेल्युलाई 70,000मा बेच्यो भनेपछि त घाटा खायो 30,000, 30,000 कम्पनीलाई के भयो, 30,000 लस भयो। अब लस हुनु भनेको ट्याक्स तिर्न नपर्नु हो, ट्याक्स तिर्न नपर्नु पनि त संस्थाको इन्कम हो त्यो। त्यसो भए यहाँनिर के भयो, ट्याक्स सेभ भयो, ट्याक्स तिर्न परेन, नाफा भएको भए मात्र तिर्नु पर्थ्यो। 30,000 सेभिङ गर्यो, ल 30,000को 25% ट्याक्स तिर्न परेन भनेको 7,500 ट्याक्स तिर्न नपर्नु पनि संस्थाको लागि त्यो के हो, इन्कम हो। यसलाई भन्छ फाइनल इयर सिएफएटी। ल फाइनल इयर अन्तिम पाँचौँ वर्षमा ल फिफ्थ इयर पनि लेख्दै। ल कति कमाए त? एनुअली अरू वर्षमा अस्ति 2 लाख यहाँ नि कमाइ हुन्छ। मसिन बेचेर 70,000 पैसा आउँछ, वर्किङ क्यापिटलबाट 60,000 आउँछ। मसिन बेच्दा घाटा खाएको भएरले, घाटा खानु भनेको ट्याक्स बुझाउन नपर्नु, 7500 ट्याक्स बुझाउन परेन, त्यो बुझाउन नपर्नु पनि इन्कम भनेपछि अन्तिम वर्षमा 3,37,500 अन्तिम वर्षमा कमायो। अब लगानी उठेको उठेन हेर्नु पर्यो, यहाँ त कमाएको कुरा मात्र गर्यो। अब लगानी उठाउनलाई लगानी कति गरेको थियो, रिटर्न कति आयो त, त्यही हो। अब यसलाई भन्छ net present value. Net present value भनेको आफूले गरेको जुन इन्भेस्टमेन्ट हो त्यो पुरा रिकभर भयो कि नै 5 वर्षपछि। यहाँ सोधेको छ हामीलाई इमा नेट प्रेजेन्ट भ्यालु निकाल एन्ड डिजायरेबिलिटी अफ मसिन, त्यो मसिनमा लगानी गर्न इच्छा गर्छ गर्दैन इन्भेस्टरले। ल यहाँनिर लेखौँ क्यालकुलेसन अफ, क्यालकुलेसनलाई सर्टमा लेखेँ, calculation of net present value, net present value. ल यसको लागि यहाँनिर इयर 0 इयरमा लगानी गर्न जाने र यसले 1 देखि 4 वर्षमा लगातार 2 लाख कमाउँछ र पाँचौँ वर्षमा अर्को कमाउँछ। ल क्यास फ्लो 0 इयरमा लगानी गर्न जाने, लगानी कति गर्न जान्छ भन्दा 8,60,000 लगानी गर्दा त पैसा जान्छ त्यहाँ ब्राकेटमा, र 1 देखि 4 वर्षमा 2 लाख बराबर कमाउँछ त इन्कम हो, त्यो प्लस पाँचौँ वर्षमा नि आउने पनि इन्कम हो, त्यो पनि प्लस 3,37,500। र अब प्रेजेन्ट भ्यालु त्यहाँ कस्ट अफ क्यापिटल चाहिँ कति पर्सेन्ट दिएको छ क्वेसनले भन्दा कस्ट अफ क्यापिटल भन्दा 10%। अब पिबिआइएफए टेबलको 10% हेर्छौँ। ल यो चाहिँ हाम्रो नेट प्रेजेन्ट भ्यालु, ल यो चाहिँ 1 प्रेजेन्ट भ्यालु हो, यो चेन्ज गर्न परेन। अरू फ्युचर भ्यालुलाई प्रेजेन्टमा कन्भर्ट गर्नु पर्यो। यो 1 देखि 4 वर्षको इन्कम हो, यसलाई प्रेजेन्टमा कन्भर्ट गर्नु पर्यो। यो पनि फ्युचर भ्यालु, यसलाई पनि प्रेजेन्टमा कन्भर्ट गर्नु पर्यो। र यसरी एक मुष्ट यसरी 4 वर्षसम्मको 1 देखि 4 वर्षसम्मको एकै पटकमा हेर्न पर्यो भने त्यसलाई पिभिआइएफए टेबल भन्छ। पिभिआइएफए को 10% को 4 इयर्समा हेर्ने। ल पिभिआइएफए को पहिला 10%मा जाने पिभिआइएफए, अनि वर्ष चाहिँ कति हेर्ने भन्दा 4। ल 4 वर्षको यो छ 3.1699। अब यो पिभिआइएफ सिङ्गल इयरको हेर्नु पऱ्यो भने पिभिआइएफमा जाने 10% 5 इयर, 10% 5 इयर भनेको 0.6209। ल अब यसको क्यालकुलेसन गरौँ। ल 2 लाख इन्टु 3.1699, ल 6,33,980। अब यो 3,37,500 इन्टु 0.6209, यो गर्दाखेरि आयो 2 लाख, मैले पोइन्टमा राखेन, ल 2,09,554 गरेँ। यो चाहिँ 5 वर्षसम्म कमाएको इन्कम, यसलाई total present value निकाल भनेको यो चाहिँ हाम्रो लगानी। ल यसलाई क्यालकुलेट गर्दा माइनस गर्ने, यहाँ पैसा गएको हो, यी दुइटालाई प्लस गर्ने, प्लसमा आयो भने कम्पनी फाइदामा जान्छ, माइनस आयो भने घाटामा जान्छ भनेको है। यहाँ प्लसमा आउने भयो 8,60,000 माइनसमा छ, लगानी गर्दा पैसा गएको, प्लस यहाँबाट आयो 6,33,980 र अन्तिम वर्षमा आयो 2,09,554 गर्दा माइनस आयो रिजेक्ट गर्ने, प्लस आयो एसेप्ट गर्दा माइनसमा आयो। अब यहाँ माइनस आउनु भनेको यो प्रोजेक्ट 5 वर्षलाई गर्ने हो भने यो प्रोजेक्ट फाइदामा जाँदैन, नेगेटिभमा आयो। त्यसो भए नयाँ मसिन किन्नु उपयुक्त छैन, नयाँ मसिनले कम्पनीलाई फ्युचरमा गएर लस दिन्छ, त्यसो भए त्यो नयाँ मसिन चाहिँ नकिन भनेर सजेस्ट गर्ने है। ल यहाँ केही एक लाइन लेखौँ, the NPV, ल एनपिभी is negative, ल so the company ल should reject, should not accepted ल this project because the NPV of this project is negative. र यसरी हाम्रो नेगेटिभमा आयो भने त्यो मसिन किन्नलाई चाहिँ हामीले सजेस्ट नगर्न लगाउने है। त हामीले के गर्ने, एक्सेप्ट गर्न नलगाउनलाई सजेस्ट गर्ने। ल हामीलाई सोधेको यति थियो। समयको लागि धन्यवाद। लाइक सब्सक्राइब पनि गर्नु है त।